वर्ल्ड फुटबलको नक्साबाट ग्याबनको नेसनल टिम नै गायब। यस साथीहरू, तपाईहरुले सही सुन्नुभयो। वर्ल्ड फुटबलमा राम्रै नाम कमाइरहेको अफ्रिकन कन्ट्री ग्याबन अहिले फेरि वर्ल्ड फुटबलमा एकदमै चर्चित भइरहेको छ। तर यसपटक भने एकदमै फरक विषयमा र एकदमै नकारात्मक तरिकामा। हाल मोरक्कोमा भइरहेको अफ्रिका कप अफ नेसन्सको आफ्नो ग्रुप स्टेजको तीनैवटा खेल हारेपछि ग्याबन ग्रुप स्टेजबाट नै आउट भयो र ग्याबनमाथि संकट आइपर्यो। ग्रुप स्टेजमा ग्याबनले आइभोरी कोस्ट, मोजाम्बिक र क्यामेरुनसँग हार बेहोरेपछि ग्याबनको सरकारले नेसनल फुटबल टिम नै निलम्बित गरेको छ। इन्टरनेसनल मिडिया the गार्जियनका अनुसार ग्याबन सरकारले अर्को सूचना नआइन्जेलसम्मलाई राष्ट्र टिमलाई निलम्बित गरेको छ। यसका साथै टिमका सबै प्रशिक्षक र व्यवस्थापन टिमलाई पनि बर्खास्त गरेको छ। पिएरे इमरेक अबामियाङ र क्याप्टेन ब्रुनो माङ्गालाई त झन कहिले पनि राष्ट्रिय टिमबाट खेल्न नपाउने गरी टिम बाहिर बनाइदिएको छ। उनीहरू टिमका एकदम नै चर्चित र एक्सपिरियन्स खेलाडीहरू हुन्। ग्याबन फिफा र्याङ्किङमा 78औं स्थानमा रहेको देश हो। अहिले सञ्चालन भइरहेको अफ्रिका कप अफ नेसन्समा ग्याबनले क्यामेरुनसँग 1-0, मोजाम्बिकसँग 3-2 र आइभोरी कोस्टसँग 3-2ले हार बेहोरेपछि समूह चरणबाट बाहिरिएको थियो।